भोलिबाट चाहिँ होइन इपिएस एग्रिकल्चरको एक्जामहरू पनि सकिँदैछ है साथीहरू। तपाईँहरूले के कस्तो गर्नुभयो कमेन्ट गर्नु होला है, कति नम्बर आयो। र धेरै साथीहरूको प्रश्न रहेको छ कि योपालिको कोरियन भाषाको परीक्षाको कटलाइन चाहिँ के कति होला भनेर धेरै साथीहरूले कमेन्ट तथा मेसेज पनि गरिरहनु भएको छ। फेसबुकतिर पनि एकदम मेसेज आउँछ है साथीहरू है। र त्यसै सम्बन्धी चाहिँ मैले छोटो मिठो भिडियो बनाइदिएको छु र यो पालिको होइन 38 को चान्स के कतिको छ, 37 को चान्स के कतिको छ, के कटलाइन 39 नै होला भनेर सोध्नु भएको छ है। त्यसै सम्बन्धी रिप्लाई भिडियो रहेको छ है साथीहरू, अन्तिम समय हेरिदिनु होला। र अबको चाहिँ होइन एक्जाम सकिनलाई होइन अब धेरै दिन छैन नि त, भोलि मात्रै बाँकी छ है साथीहरू। सबैलाई अल the best, सबैले राम्रो गर्नुभयो होला, कतिपयले नराम्रो पनि गर्नुभयो होला है। र मैले जाने अनुसार बुझे अनुसार धेरै साथीहरूले है 40 र 39 पनि लिएर आउनु भएको छ। मेरो नजिकको साथीहरूले 40 र 39 पनि ल्याएको छ, दुई चारजना साथीहरूले होइन। र कतिपय साथीहरूले 38 37 पनि ल्याउनु भयो होला, कतिपयले 36 ल्याउनु भयो होला, कतिले राम्रो गर्नुभयो है, कतिपयको कति वर्षको मेहनत थियो है। र कतिपयले होइन अब कोरिया कोरिया भन्दा भन्दा 4-5 वर्ष कतिको बितिसक्यो है, गाह्रो छ है कोरिया आउनलाई साथीहरू। र यो योपालि चाहिँ एग्रिकल्चरतर्फको चाहिँ फर्म भर्ने सङ्ख्या भनेको चाहिँ होइन 35,000 थियो भने चाहिँ कोटा चाहिँ 1800 रहेको छ। कोटा अनुसार हेऱ्यो भने कम्पिटिसन एकदमै धेरै छ साथीहरू है। र तपाईँहरूको होइन एकदमै हाइली चान्स छ कि साथीहरू, यो पालि कटलाइन त निकै हाई हुने चान्स त रहेको छ, किनकि होइन यो एग्रिकल्चरतर्फ त्यो रोस्टर डेटहरू धेरै साथीहरूको सकियो नि त, सायद कि थोरै नै पास गराउने सम्भावना त रहेको छ है साथीहरू, थोरै नै पास चाहिँ गराउने सम्भावना रहेको छ। धेरै पास गराएर राख्दा पनि रोस्टरमा व्यक्तिहरू राख्दा पनि रोस्टर डेट सकियो भने त गाह्रो हुन्छ। मेरो विचारमा अलिक कमै त पास गराउन सक्ने सम्भावना त रहेको छ, तर पनि धेरै साथीहरूको प्रश्न रहेको छ कि 38ले चान्स पाइन्छ कि पाइँदैन। 38ले चान्स पाइने सम्भावना धेरै छ है साथीहरू है। 38ले चाहिँ चान्स पाउने सम्भावना त छ। होप गरौँ सबैजना साथीहरूले रिजल्टको लागि वेट गर्नुहोस्। एक्जाम सकेको होइन एक हप्ताभित्रमा तपाईँहरूको रिजल्ट चाहिँ आउँछ, रिजल्टको लागि पर्खाइ गर्नुहोस्। सबैलाई राम्रो शुभकामना, सबैको रिजल्ट राम्रो होस्। कटलाइन कम भयो भने चाहिँ धेरैजना साथीहरू पास त हुने थियो है। र मेरो विचारमा अब अलिक बढी नै पास गराउने हो भने चाहिँ है, कटलाइन अनुसार कोटा अनुसार चाहिँ बढी नै पास गराउने हो भने चाहिँ कटलाइन चाहिँ 38 पनि हुन सक्ने सम्भावना चाहिँ रहेको छ है। हस् त धन्यवाद, 감사합니다।